सरकारले आगामी आर्थिक वर्ष 2081 र 2082 का लागि 18 खर्ब 60 अर्ब रुपैयाँको बजेट विनियोजन गरेको छ। 12 खर्ब 60 अर्ब रुपैयाँको राजस्वको आधार देखाएर अर्थमन्त्री वर्षमान पुनले मंगलबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा 18 खर्ब 60 अर्बको बजेट प्रस्तुत गरेका हुन्। उक्त बजेट मध्ये 18.94% मात्रै पुँजीगत खर्चतर्फ छुट्याइएको छ। सरकारले चालु खर्चतर्फ 11 खर्ब 40 अर्ब र पुँजीगततर्फ 3 खर्ब 52 अर्ब मात्रै बजेट विनियोजन गरेको छ। यसै अवसरमा मोरङ उद्योग व्यापार संघले पत्रकारहरूसँग कुरा गर्दै बजेट सम्बन्धी आफ्नो धारणा राख्दै मोरङ उद्योग व्यापार संघका अध्यक्ष अनुपम राठीले राम्रो बजेट विनियोजन भएकाले कार्यान्वयनमा ध्यान दिनुपर्ने बताएका छन्।
फोकस गरेर बजेट चाहिँ प्रस्तुत गर्नुभएको छ। कृषि, पर्यटन, उत्पादनमूलक सेवा सुविधा सम्बन्धमा, सेवा प्रविधि र विद्युत उत्पादनमा कसरी हामी बढोतरी गर्ने, त्यसमा बढी फोकस भएर उहाँले आज बजेट चाहिँ प्रस्तुत गर्नुभयो। समग्र अब हाम्रो इन्ट्रेस्ट पनि अब धेरै कुराहरू यो कस्टम ट्यारिफ र एक्साइज उत्पादनमूलक क्षेत्रमा के चेन्जेसहरू लिएर आउनुहुन्छ भनेर त्यसमा धेरै फोकस हुन्छ। तर समग्र त्यसमा अर्थमन्त्रीज्यूले आफ्नो कुरा राख्दाखेरि छोटकरीमा मात्रै राखिदिनु भयो। तर हामी समग्र बजेटको कुरा गर्दाखेरि शिक्षा क्षेत्रमा राम्रो विनियोजन अर्थमन्त्रीज्यूले राखिदिनु भएको छ। 2 खर्ब राम्रो बजेट आएको छ शिक्षा क्षेत्रमा। त्यही हिसाबले औद्योगिक क्षेत्र र उद्यमशीलताको लागि उहाँले 6.5 अर्ब जतिको विनियोजन गर्नुभएको छ। पर्यटन क्षेत्रको लागि उहाँले जनकपुरलाई वेडिङ हब र लुम्बिनीलाई बर्थ हबको हिसाबले घोषणा गर्नुभएको छ। हामी आशा गर्छौँ अरू पनि पर्यटन क्षेत्रमा जुन उहाँले विनियोजन गर्नुभएको रकम पनि खर्च होस् र पूर्वाधारहरूको निर्माण पनि होस्।
त्यस्तै उद्योगी नवीन रिजालले सरकारले केही राम्रो कुरा ल्याएको भए पनि बजेटमा उद्योगीले उठाएका कतिपय विषय सम्बोधन नभएको बताएका छन्। कोशी प्रदेशलाई औद्योगिक क्षेत्र भनिएको छ, तर 18 घण्टा लोडसेडिङ बेहोरेर कोशी प्रदेशमा कसरी उद्योगको विकास हुन्छ प्रश्न छ, उनले भनेका छन्।
जो कृषि लगानीमा यसपालिको सरकार एकदम अग्रसर भएको छ, त्यो स्वागतयोग्य छ। पर्यटनमा 16 लाखको जुन कुरा उठाएको छ, हामीले त मोरङ व्यापार सङ्घ, मोरङ उद्योग व्यापार सङ्घले हामी 1 करोड पर्यटक एक वर्षमा भित्राउनुपर्छ भन्ने लक्ष्य राखिनुपर्छ भन्ने भनेको थियो, त्यही पनि 16 लाख आएको छ। यसपालिको सरकारले उच्च शिक्षामा लगानीको योजना बनाएको छ, स्वागतयोग्य छ। सबैभन्दा ठुलो कुरो यसपालिको वर्ष भनेको महिला लगानी वर्ष मनाउने भनेको छ, जुन पनि स्वागतयोग्य छ। 5 लाख लाल पूर्जा वितरण गर्ने कुरा छ, स्वागतयोग्य छ। आलु प्याजको भ्याट हटाउने कुरा छ, स्वागतयोग्य छ। महिला निजामतीमा चाहिँ 28.5% पुर्याएको 34 वर्षमा छ, यो पनि राम्रो पक्ष छ। अर्को नयाँ कन्सेप्ट एउटा आएको छ यसपालि, इको हिल स्टेसनको कन्सेप्ट जुन लिएर आएको छ, त्यो डेफिनेटली राम्रो छ। क्वेसन कहाँनिर छ भनेदेखि कोशी प्रदेशलाई औद्योगिक सहरको रूपमा अगाडि बढाउने भन्ने कुरा छ। 18 घन्टाको लोड सेडिङबाट कहिले पनि कोशी प्रदेश औद्योगिक सहरको रूपमा बलियो रूपमा अगाडि बढाउन सक्दैन। त्यसकारण त्यहाँ एउटा क्वेसन मार्क छ कि हामी कोशी प्रदेशलाई औद्योगिक सहरको रूपमा कसरी अगाडि बढाउन सक्छौँ भन्ने एउटा कुरा छ।
त्यस्तै विराटनगरका अर्थशास्त्री वेदराज आचार्यले कोशी प्रदेश छायामा परेको र आउनुपर्ने धेरै विषय नआएको बताएका छन्।
असाध्यै राम्रो छ, त्यसमा कुनै दुई मत छैन। तर यसलाई बजेटलाई मूर्त रूप दिनको लागि चाहिने जुन आर्थिक स्रोत हो त्यसमा असाध्यै ठुलो दबाब परेको छ। किनभने अर्थमन्त्रीज्यूले आजै पनि चालु आर्थिक वर्षमा 88.1% यो राजस्व उठ्ने कुरा गर्नुभएको छ, जुन अझै पनि के भन्न सकिन्छ भने यो वास्तविकताभन्दा टाढा छ। जुन राजस्व उठ्ने हो यो 75को हाराहारी हुन्छ भन्ने अनुमान अरू सबैले गरिरहेका छन्। त्यसले गर्दाखेरि भने जति ठाउँमा खर्च पनि गर्न सकिँदैन। फेरि अर्को कुरो यो बजेटले के गर्यो त भन्दा उत्पादनशील खर्चमा वृद्धि गरेर अनुत्पादनशील खर्च कटौती गर्न सकेन। अहिले पनि तपाईँहरू हेर्नुहुन्छ भनेदेखि चालु खर्चमै सबैभन्दा ठुलो भार परेको छ।
सरकारले प्रस्तुत गरेको बजेटले विराटनगरले वर्षौंदेखि उठाउँदै आएका मागहरूलाई यसपटक पनि पूर्ण रूपमा समेट्न नसकिएको उनीहरूको गुनासो रहेको छ।